तमोरमा आइपुगेको छु। तमोर यस्तो छ, तमोर यस्तो थुम्माको तमोर, थुम्माको यो साँगु, थुम्माको पुल, थुम्माको हाइड्रो पावरको पावर हाउस यस्तो छ। अब म चाहिँ ताप्लेजुङबाट घर जाँदै गरेको। अब घर गएर चट्ट एक दुई दिन बस्ने हो। त्यस पछाडि आफ्नो काममा सर्वोच्च अदालततिर लाग्ने हो। अब 3 गते 4 गते यहाँदेखि हिँड्नुपर्छ। 7 गते, 5 गते, 6 गते यहाँबाट लाग्यो भने 7, 8, 9, 7 गते, 8 गते लेट हुन्छ कि क्या हो है। मेरो घर ऊ माथि छ, माथि यता माथि जाने ठाउँ है। पानी पर्दैछ माथि, यस्तो छ। अब घर जाने हो। आमा, आज त म खोला पनि कस्तो ठुलो आएछ हौ माथि, मेरो घरको छेउको खोला लास्ट ठुलो आएछ। गर्मी भयो। ल, यो पारी चाहिँ तमोर करिडोरको बाटो हो। तमोर करिडोर हुँदै यो बाटोबाट अलङचुङ खोला पुगिन्छ। टट्ट लाएर यहाँबाट थुम्मा जाने। माथि त खोला ठुलै देख्छु, फेरि यहाँ चाहिँ सानो छ। के हो कि भर्खर बढ्दै गरे हौ। छ पारी तमोर करिडोर यस्तो भयो, यहाँ यस्तो छ है, रमाइलो छ। जस पसिना आउनु थालेको। यहाँबाट उकालो गएर यहाँ माथिबाट स्वाट्टै उता जानुपर्छ। यस्तो छ बाटो, मेरो घर जाने बाटो अलिक अप्ठ्यारो अप्ठ्यारो छ। यो हाइड्रो पावरले यसरी बार लगायो है। थोत्रे गाडीहरू, थोत्रे ट्र्याक्टरहरू सब यहाँ थुपारेछ झ्याङ्नेहरूले। है यसरी अब मेरो घर पुग्छु। आज नुहाइधुवाइ गर्छु, चट्ट रेस्ट गर्छु। अब गएर घर त पुगिहालिन्छ, एकैछिन हो। यहाँबाट 20 मिनटमा मेरो घर पुग्छु। गाडी छोडेपछि, गाडीको बाटो छोडेपछि 20 मिनटमा मेरो घर पुग्छु। आहा, पानी पानी रहेछ यार बाटो त। ओहो, आज जनावर कस्तो बिर्सेछ यार, थेत्तेरी होइन। चट्ट लाएर अब गाह्रो छ नि हो, गर्मी हुन्छ। बाटो यस्तो छ, गाडी जाने यही बाटो भएर मेरो घरसम्म पुग्छ। यो रोड पुग्न त भैरवतिरसम्म, तर बाटो रिपेयरिङ नगरेर चाहिँ खतम छ क्या, जाँदै जाँदैन गाडीहरू। मलाई गर्मी भयो, पसिना आयो, खतरा पसिना आयो। होइन, यस्तो छ।
होइन। रोड त राम्रै छ। यस मेरो घर जाने यतिको त गाडी नगए पनि होइन, गाडी नगए पनि रोड त राम्रै छ। लास्टै। अब ज्याकेट खोल्छु, झोलामा हाल्छु अनि चलिदिन्छु। आहा, कस्तो मजाको काँस झऱ्यो यार है। यो त पछि फुल्दा त कम्ता मजाको देखिने नि त ढकमक्क। म ज्याकेट खोल्छु ल। काँस मेरो घरको माथिबाट झर्ने यो। यहाँ मेरो घर, यहाँनिर छाँगा झरिरहेछ। यो चाहिँ मेरो घरबाट आउने छाँगा हो है। कस्तो गर्मी भयो यार। यताबाट जाउँ कि यताबाट जाउँ? रोडै रोड जाउँ है आज। यो बाटो के हिँड्नु अप्ठ्यारो होइन। रोडै रोड जाने हो। पारी ताप्लेजुङ बजार पारी देखिएको होइन यो रोड। अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटामा। घर जाँदैछु। यो हाइड्रो पावर हुँदै मेरो घर जाँदैछु। यो घर गएर होइन अब चट्ट माथि हाइड्रो पावरको सुरुङको टनलको सुरुवाती घर, यताबाट मेरो घर जाने बाटो होइन। म घर जाँदैछु। अब 20 मिनट जतिमा म घर पुग्छु। गाडी हो तल छोडेको मैले। अलि उकालो उकालो छ कि अलिक गर्मी हुन्छ, यस्तै हो। पसिना जान्छ, पसिना गएपछि मस्तले थाकिन्छ, थाकेपछि मस्तले निन्द्रा लाग्छ होइन। निन्द्रा लागेपछि आनन्दले सुतिन्छ, खाएको खाना मजाले पच्छ, जति पसिना गयो त्यति स्वस्थ भइन्छ भन्ने हाम्रो ठम्याइ छ। यो रोडै रोड मेरो घर पुग्छु। तर अहिले यो माथि अलिक खेतमा बाटो बिग्रेको हुनाले यो बाटो चाहिँ त्यति गाडीहरू चल्दैन। नचलेपछि यसरी लेफ्ट राइट गर्दै जाने हो, लेफ्ट राइट गर्दै जाने हो, घर पुग्ने हो। साला यो जुनीमा त मेरो आफ्नै कार हुँदैन होला हौ है, पैसै हुँदैन यार साला, नत्र भने त म मेरो आफ्नै गाडी हुने हो त। यो बाटै बाटो है, सरसँगले गाडी लिएर आउँथेँ। Let's see, भोलिको दिन त कसले देखेको छ र। मेरो गाडी पनि हुनसक्छ, घर हुनसक्छ, सब कुरा हुनसक्छ। अहिले जस्तै कङ्गाल नहुन सक्छु, के थाहा भोलिको दिन समयको चक्रमा जीवनले अर्कै मोड लिएला कि होइन। तर आशावादी छु, जे हुन्छ राम्रोको लागि हुन्छ, जे भयो राम्रोको लागि भयो। काँस चाहिँ खतरा आएछ यार। ल ल ल ल ल, तल मैले गाडी छोडेर त्यो गाडी उता गयो, म उतादेखि आएको ताप्लेजुङ बजार तमोर करिडोरको बाटो यता यो पारी यो हाइड्रो पावरको तल पावर हाउस, यो टनेल यो यस्तो छ। तमोर तल बगिरहेछ होइन। म यता हिँडिरहेको छु। कस्तो यहाँ चाहिँ यस्तो बनाएको छ, यहाँबाट पानी गइरहेछ टनेलबाट। ल चलो हो होइन। अब यता चाहिँ गाडी चल्दैन के। यो मेरो घर जाने बाटो चाहिँ रोड चाहिँ रोडै हो, साला कुत्ता हिँड्ने रोड, गाडी हुने होइन कि। रोडमा काँस पलाएर ढड्यान जङ्गल भएको छ साला, के गर्ने त। आम्मामा काँस त अनि यस्तो छ यता होइन। यो मेरो घर जाने रोड चाहिँ काँस पलाएर स्याल हिँड्ने बाटो भएछ होइन। यस्तो छ। अफ हट फर्स्ट गर्मी। अब उकालो उहीँ माथितिर हो, त्यहाँदेखि त छड्के छड्के तेर्सो छ, उकालै छैन मेरो घर जाने बाटो। आमामा। गर्मी भयो नि त, थाकेँ नि त।
उकालो छ नि बाटो। हेट, मेरो दिमागमा त के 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 खेलिरहेको छ क्या साला। जीवनका सपनाहरू पनि कति छन् कति होइन, तर पनि पुरा हुन्छन्। सीमित सपनाहरू एकदम असीमित है। त्यो बिचमा, त्यो सपनाहरूको, असीमित सपनाहरूको बिचमा च्यापिएर जिन्दगी थाङथिलो भइसक्यो। तर पनि हार्न त भएन नि त, के गर्ने। मेरो घर जाने बाटो। आम्मामा, आज चाहिँ मेरो धान त खतरा आएछ है। हँ? हैट। यहाँ पहिला यहाँ गोठ थियो। यस्तै बेला असार साउनको बेला म यो गोठमा आएर, गोठ थियो, यहाँ दुध दही सबै राख्थ्यो, दुना थियो भैँसीको। अनि म सानो सानो थिएँ, म स्कुल पढ्दै थिएँ। अनि त्यतिकै एक दिन राति माछा मार्नु गएर तमोरमा परदेखि झरेर झरेर यसै उकालो आउँदाखेरि यहाँ आइपुग्दाखेरि गोठमा कोही रहेनछ मान्छे। भयो, मान्छे नभएपछि अब के गर्ने? यसो हेरेको दही त मजाले छ हो, ठेकी भरिभरि। मेरो पालो चट्ट दही चाहिँ मार्ने गरी खाएँ होइन। अब चोर्नु त चोरेको, फटाइ फटाइ काम गरे हो, तर पनि उमेरै त्यस्तै थियो, त्यो खासै ठुलो फटाइ पनि होइन जस्तो लाग्छ। दही खाइयो, चट्ट निकालेर, डाडुले निकालेर मजाले दुई बटुका जति दही खाएँ। अनि टन्न खाएँ हो, राति भएको थियो। मेरो पालो दह्रो भएर अनि लागेँ फेरि घरतिर। कोही थिएन, सायद दही खायो भनेर थाहै भएन होला कसैलाई, बिचरा कसले खायो कसले खायो। थोरै थोरै फटाइ त हो, तर त्यति साह्रै घातक फटाइ चाहिँ गरे होइन मैले जस्तो लाग्छ। घातकै फटाइ गरेको भए पनि क्षमा चाहन्छु। कसैको सम्पत्ति, कसैको परिश्रममा मैले थोरै खाएकोमा अब के गर्ने। त्यो समय अलिक मेरो चञ्चल उमेरै थियो नि त। म 9-10 कक्षा पढ्दाखेरिको 16-17 वर्षको एउटा सामान्य छिटो चकचकी उमेरको होइन। अनि त मैले जीवनमा त्योभन्दा ठुल्ठुलो गल्तीहरू, क्राइमहरू र अर्थात् अरूलाई हानि हुने खालको केही गरेँ जस्तो लाग्दैन, लाग्नलाई त होइन। यो बाटोमा नि काँस र के साह्रो पलाएको हौ, के आँखै घोच्ने। ओह, यस्तो छ बाटो होइन। अब उकालो बाटो सकियो। अब यहाँबाट तेर्सै तेर्सो, अब 15 मिनटमा मेरो घर पुगिन्छ। त्यस्तै हो गाउँघर। यो ठाउँमा मैले मेरो जीवनको एकदमै सुनौलो समयहरू बिताएको छु। यहाँ खेती, खेतला पातला, धान रोप्ने, मकै छर्ने, मकै गोड्ने, होइन, आली अचिला गर्ने यो ठाउँहरू मैले गरेको छु। जीवनको एकदम स्वर्णिम स्वर्णिम यादहरू मानसपटलमा रहिरहेको छ।
थाहा छैन अब योभन्दा कति कति मिठा मिठा पलहरू बिताउनु बाँकी नै होला, थाहा छैन। तर आजसम्म भगवान्को कृपाले हैन, मेरो पापा आमाको आशीर्वादले, मेरो चाहनाले, मेरो मेहनतले म एकदमै मिठा मिठा यादहरू, पलहरू सँगाल्दै अगाडि बढी नै रहेको छु। त्यस्तो गुनासो हैन, त्यस्तो नमिठो केही नै छैन क्या मेरो चाहिँ हैन। एकदम रमाइलो लाग्छ एक किसिमको हैन। क्या पानी रहेछ हौ खेतमा लगाएको, हट सब पानी पानी रहेछ है खेत त, बाटो त। अब मैले रोड छोडेँ है, यताबाट रोड जान्छ, म यतातिर चाहिँ घरतिर जान्छु। रोड छोडेँ मैले, अब यता यता उकालो माथि जान्छ, म यता अब घरतिर यता स्वाट्टै ऊ पारी जान्छु। यहाँ त अलैँची पनि रोपेछ, कसले रोपेछ है, धान त भर्खर भर्खर रोपेछ, सानो सानो भयो है। तिम्रो घर चाचरी त्यही तल होइन र। गर्मी भयो यार मलाई लास्टै। त्यसै त्यसै जानुपर्छ, सानो बाटो छ, जङ्गल आएर फेरि सबै यस्तो भएछ बाटो पनि एट ध्वस्तै भएछ यार बाटो, कसैले फाँड्दैन फेरि। तर फाँडेर पनि अहिले त अब बर्खा हो होइन, सम्भव पनि छैन, किनभने एक्को आएकै गर्छ। यहाँ चाहिँ अलैँचीले गर्दा फाँडेछ। अलैँची पनि अब त पाक्न लागेछ है। ए अलैँची मैले एकजनाको चोरिदिएँ होइन। अब पाक्नु पाक्नु लागेछ। मिठो छ, मिठो छ। अलैँची नै अलैँची छ यार, यस्तो भित्रभित्र आमामा है। अलैँची म अलैँची बारी बारी मेरो घर जाँदैछु। यो एकजना कसको पो हो यो अलैँची बारी त? यो अलैँची बारी बारी म घर जाँदैछु। अलैँची यता माथि पनि लागेछ, यस्तो छ। यता तल अलैँची अलैँची छ है। यता त्यो पारी पनि अलैँची अलैँची छ, तल अलैँची बारी। अलैँची पाकेको छ, मिठो छ। अब यताबाट जानुपर्छ मेरो घर होइन। यताबाट गएर चट्टसँगले गाउँघरको बाटो यस्तै त हो नि होइन। चट्ट जाने हो यसरी। अब यहाँबाट गएर अब यो मुनि यस्तो खतरा अलैँची बारी छ कि पहिला त खेतै खेत थियो, अहिले सबै अलैँची लाएर पुरा अलैँची बारी छ। है, गर्मी छ, उकालो छ। अब तेर्सो अब सकियो भन्दा नि अब तेर्सो परतिरसम्म हो। त्यहाँदेखि यो बारीमा अलिकति उकालो छ, उक्लिनुपर्छ। त्यहाँदेखि मेरो घर आयो। यताबाट भएर आमामा कोदो रोपिसक्नु भएछ। यो चाहिँ मेरो घरको छिमेकी, हाम्रो थुम्की जेठाको घर, गाई गुवाली, उहाँहरूको टोइलेट, दुना रहेछ। है, थुम्की जेठाको घरमा एकछिन बस्छु अनि जान्छु। हाँ? ए ल, बाई बाई, फेरि भेटौँला।